सोच राखौँ सबभन्दा माथि, कुकुर भुक्दैमा हिँड्न छाड्दैन हात्ती। त्यसैले म पनि भन्छु साथी, सोच राख्नुपर्छ हामीले सबैभन्दा माथि। किन एउटा कुरा बारम्बार सबको मुखमा लाग्छ ताला, जबसम्म हुन्न तारा तबसम्म लाउँछु नारा, सहन गाह्रो छ पारा। हा तेरो फ्लो कसम सिपाहीको लागि सादा, मेरो र हिपहपको बुझ्न गाह्रो तैँले नाता। हाम्रो सम्बन्ध छ रगतभन्दा धेरै गाढा, पश्चिममा दाइको रात छ कटाइदिन्छु अश्व डाँडा। तस्त तोरीको लागि म हुन्छु सधैँ बाधा, म कृष्ण हिपहप राधा, म हिपहप बिना आधा। तस्त भ्युजको लागि बोल्दैन म गीतमा छाडा, जसुकै जाउँ मेरो आत्मा दाङमा छ। आगो आगो हो आगो हो आगो, दिमाग छ तातो खाइदिन्छु सातो। म यहाँको लोकल फुच्चे त कहाँको है, कहाँको फुच्चे त कहाँको कहाँको। मनको घाउ कसले देख्छ यहाँ, जसले तिमीलाई माया भन्छ त्यसले मुटु टेक्छ यहाँ, बेच्छ यहाँ माया हिराको भाउमा। उसले गर्दा मेरो दम घुर्छ मेरो ठाउँमा। जोसँग लाइफ मैले काट्छु सोचेथे त्यो मान्छे रहेछ बस के टाइमको पाहुना। आँखा चिम्म गर्छु तर दिमाग जान्छ घाउमा, मेरो त्यति हिम्मत छैन फेरि माया लाउन।
हेलो नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल इपिक अनलाइन नेपालमा। आज हामी दाङ तुलसीपुरमा छौँ र हामीसँग आज हुनुहुन्छ दाङ तुलसीपुरको एउटा डाइनामिक ऱ्यापर हुनुहुन्छ र उहाँसँग रमाइलो कुराकानी तपाईँको माझमा राख्नेछौँ र बङ्गाली ऱ्यापको बारेमा, तुलसीपुरमा ऱ्याप हानिरहेको बारेमा हरेक कुराहरू अनि ऱ्यापमा के कस्तो हुन्छ, ऱ्यापमा अन्डरग्राउन्ड ऱ्यापर्सहरूको बारेमा, त्यसरी ऱ्यापमा हुने स्ट्रगल अनि फेजेसहरूको, स्टेजेसहरूको सबैको बारेमा तपाईँको माझमा कुराहरू राख्नेछौँ। हाम्रो च्यानल अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। हाम्रो साथमा हुनुहुन्छ तुलसीपुरका डाइनामिक ऱ्यापर हुनुहुन्छ, उहाँको नाम रहेको छ सिपाही रन र उहाँलाई स्वागत गर्छौँ हामी। अब स्वागत छ सिपाहीजी, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
आजभोलिका दिनहरू कसरी बितिरहेका छन् त?
आजभोलि जस राम्रोसँग बितिरहेको छ, अब हुन्छ नि लकडाउन खुल्ने बन्द हुने जस्तो भइरहेको छ।
लकडाउन धेरै भयो होइन?
हजुर धेरै भयो।
अनि लकडाउनमा चाहिँ ऱ्याप कतिको लेखियो त?
यो लकडाउनमा चाहिँ मैले मेरो इपी ड्रप गरेँ होइन। अब इपीमा चाहिँ मेरो 5वटा गीत छ, 4वटा चाहिँ आउट भइसकेको छ। अब लास्ट अब द्वन्द्व गीत बचेछ, द्वन्द्व अब चाँडै आउँछ।
हजुर, जस ऱ्यापहरू गइरहेको छ युट्युबरमा।
हजुर हजुर, नन स्टप गइरहेको छ।
च्यानलको नाम चाहिँ के अरे सिपाहीजी?
मेरो च्यानलको नाम पनि सिपाही रन नै छ।
सिपाही रन नै छ।
हजुर
जस हाम्रो अडियन्सहरूले चाहिँ त्यहाँ गएर तपाईँको गीतहरू इजिली भेटाउन सक्छ होइन?
हजुर हजुर सक्छ।
ठिक छ। अनि ऱ्यापमा हजुर चाहिँ कहिलेदेखि लाग्नुभयो?
ऱ्यापमा अब सुन्न लागेको चाहिँ धेरै, I mean सानैदेखि नै सुनिन्थ्यो होइन, तर लेख्न थालेको चाहिँ त्यही म 11 क्लासमा पढेदेखि।
हजुर, 11 क्लासमा पढ्दाखेरि होइन?
हजुर हजुर।
अहिले चाहिँ के गर्नुहुन्छ त हजुरले?
अहिले मैले मेरो 12 भएर चाहिँ एक वर्ष उता काठमाडौँमा यो सेफको मैले कोर्स गरेँ, अनि उता इन्टर्न भएर चाहिँ अहिले घर यतिकै उसमा लकडाउनमा फसेँ म, भनौँ न, घरमा आएको बेला फसेँ म लकडाउनमा।
फसियो होइन? ठिक छ, हामी चाहिँ सरमा हजुरको गीत सुन्छौँ एउटा,
हुन्छ।
कुन सुनाउनुहुन्छ?
एउटा लभ सङ सुनाउँछु।
Me away. This love's on fire, but take me higher.
Check. जति भुल्न खोज्छु त्यति नै याद आउँछौ, आँखा चिम्म गरेर सम्झ्यौ मलाई साथ पाउँछौ। भुल्न मिल्ने भए भुल्दिन्थे तिमीलाई कान्छी, कति सपनाहरू मनभित्र राखेको ते साँच्ची। काश मलाई बाँच्न आउँथ्यो कान्छी तिमी बिना हाँसी, तिम्रो र मेरो भेट नभएको भए हुन्थ्यो जाति। तिम्रो यादले निद लाग्दैन मलाई दिउँसो होस् या राति, अरू केही नै चाहिन्थेन तिमी भए हुन्थ्यो काफी। टिन एजमा गल्ती भएको गरिदेऊ न कान्छी माफी, सम्झाउँदा सबै कुरा दुख्छ अझै मेरो छाती। 3 वर्षसम्म सब भावना रह्यो मेरो मनमा, बोल्न डर लाग्थ्यो सबै फिलिङ्स भइरहेको थियो जम्मा। शरीरलाई होइन मेरो मनले खोज्छ तिम्रै आत्मा, नठगी भन्नु पर्दा एउटा कुरा खासमा बिर्स्या छैन कान्छी मैले अझै तिम्रो बासना।
ओके, बिर्सेको छैन अझै तिम्रो बासना, साँच्चै नबिर्सेकै हो? भनिन्छ नि ऱ्यापर हुनलाई चाहिँ एउटा चाहिँ मनमा पेन, हर्ट अनि केही स्टोरी हुनुपर्छ।
हजुर
तपाईँको पनि ब्रेकअप स्टोरी हो जस्तो लाग्यो कि गीतबाट पुरा फिलका साथमा वर्ड्सहरू उस्तै छ।
होइन, यस्तो I mean breakup त्यस्तो चाहिँ के होइन,
एउटा लभमा पर्नु भएको छैन त्यसो भए?
लभमा छैन।
छैन। अनि यो गीतहरू चाहिँ यो लभवाला कसरी आउँछ भन्नु त, कुन भाइबमा लेख्नु त्यति बेला के आएको थियो?
यो अब त्यही मैले अब हुन्छ नि अरूको देखेको उसमा त्यस्तो मान्छेहरू हुन्छ नि एकदम डिप्रेसनमा गएको हुन्छन्, अनि जस धेरै कुरा देखेर अब्जर्भ गरेर चाहिँ त्यसपछि मैले लेखेको।
साथीभाइ नजिकको वरिपरिको दृश्यहरू तपाईँले देखेर चाहिँ
नजिकको साथीहरूको हुन्छ नि केसेसहरू हुन्छ नि, स्टोरीहरू सबै मलाई भन्छन्, त्यसको बेसिसमा चाहिँ मैले यो सङ लेखेको थिएँ, अनि यो चाहिँ त्यही हो।
प्रायः तपाईँलाई कस्तो टाइपको गीत गाउन मन लाग्छ ऱ्यापमा पनि?
एग्रेसिभ हुन्छ, कोही साइफर मात्रै हान्छ, कोहीले डिस हानिरहेको हुन्छ, कोहीले लभवाला गरिरहेको हुन्छ, कोहीले स्टोरी टेलिङवाला गरिरहेको हुन्छ।
ऱ्यापमा चाहिँ त्यो चाहिँ अब मुडमा डिपेन्ड हुन्छ अब, किनकि अब मान्छेलाई अब सधैँ स्याड मात्र पनि सुन्न मन लाग्दैन, अब एग्रेसिभ पनि गाउन मन लाग्दैन।
तपाईँलाई चाहिँ कस्तो टाइपको गर्नु?
अब त्यो हुन्छ नि, अब कहिले एग्रेसिभ गाउन मन लाग्यो भने चाहिँ त्यही अनुसारको भाइब आउँछ, त्यही अनुसारको लेख्छु मैले।
हजुर,
अब लभ सङ टाइपको हुन्छ नि, मन एकदम मजा आइरहेछ भने, फिल राम्रो भाइब आइरहेछ भनेपछि हजुर त्यस्तो बेला चाहिँ अब त्यही लभ सङ नै लेख्छु नर्मल्ली।
कोही बेला पानी परेको बेला, झरी आएको बेला होइन,
जुन चिजले मलाई खुसी बनाउँछ म त्यस्तै त्यस्तै लेख्छु।
नर्मल्ली। त्यसो भए त तपाईँले सबै टाइपका गीतहरू गर्नुभएको छ।
हजुर हजुर गरेछु।
अनि घरको सपोर्ट चाहिँ कतिको मिल्छ? छोरा खतरा गरिरहेको छ, ल सपोर्ट छ, ठिक छ भन्छ कि छोरा बिग्रियो गयो काम छैन भन्छ? अब यतातिरको माहौल अनुसार।
होइन त्यस्तो हजुर हजुर यहाँको अब त्यस्तो हुन्छ नि हिपहपलाई त्यस्तो सपोर्ट गर्दैन फ्यामिलीबाट होइन। तर मैले अब त्यस्तो एकदम हार्डकोरली सबै कुरा छोडेर यो मात्रै गर्छु भनेर गरेको छैन। सो त्यसैले भएर पनि होला अब फ्यामिलीबाट पनि ठिकठाकै रेस्पोन्स गर्नुहुन्छ, राम्रो नै गर्नुहुन्छ रेस्पोन्स। ल ठिक छ गरिरहेको छु गर्न त के भएन, तर अरू चिजलाई नछोड भन्ने खालको कुरा गर्नुहुन्छ।
अनि तपाईँको चाहिँ के छ सोच, पछि गएर हुन्छ नि यही फिल्डमा अघि गर्ने, के गरेर देखाउँछु भन्ने छ, या पछि गएर अन्य फिल्डहरू पनि छ, यो भएन भने अर्को छ नि मेरो लागि प्लान बी भन्ने टाइममा कोही छ?
अब हिपहप चाहिँ हुन्छ नि, अब मलाई हिपहपबाट मैले हिपहप गरेको छु, अब यसको बापत मलाई चाहिँ हिपहपबाट केही पनि चाहिँदैन, किनकि हिपहप गर्छु म मेरो खुसीको लागि हुन्छ नि।
हजुर,
हिपहप लेख्दा गाउँदा मलाई राम्रो लाग्छ, अनि त्यो आफ्नो फिलिङ्सहरू हुन्छ नि एउटा एक्सप्रेस गर्ने एउटा राम्रो माध्यम छ हिपहप होइन। सो त्यो हिसाबले पनि म गरिराखेको छु। अब मैले गरेर यसैबाट पैसा कमाउँछु त्यो पनि भन्दैन। सो त्यही हो, पैसाको लागि होइन यो हुन्छ नि।
पैसाको लागि होइन, होइन? तपाईँको इन्सपिरेसन चाहिँ को हो?
इन्सपिरेसन चाहिँ मैले लेख्न सुरु गरेको चाहिँ आमा बुद्धलाई सुनेर, सुन्नलाई धेरैले धेरै सुने होइन, तर एउटा त्यो लेख्ने मोटिभ हुन्छ नि, मोटिभेसन चाहिँ अब त्यो आमा बुद्धबाट नै आएको मलाई।
एमा बुद्ध। एमा बुद्धबाट। अनि कति सालमा स्टार्ट गर्नुभयो लेख्न पनि करियर चाहिँ, अब चाहिँ लेखेर पनि गर्छु भन्ने टाइममा हुन्छ नि?
यो मैले 2017 को स्टार्टिङमा। हजुर हजुर भइरहेको छ।
2017बाट गरिराख्नु भयो, अहिलेसम्म भइरहेको छ, स्ट्रगल जारी छ होइन?
हजुर स्ट्रगल जारी छ। अब स्ट्रगल पनि भन्न मिल्दैन, किनकि अब यसमा स्ट्रगल गर्दा पनि मजा आउँछ क्या। सो स्ट्रगल चाहिँ म चाहिँ भन्दैन यसलाई स्ट्रगल चाहिँ प्यासनेट, एकदम प्यासनेट।
प्यासनेट पुरा हुनु हुन्छ। त्यसो भए फेरि हामी अब तपाईँको अर्को गीत सुन्छौँ।
सिपाही किन एउटा कुरा बारम्बार सबको मुखमा लाग्छ ताला, जबसम्म हुन्न तारा तबसम्म लाउँछु नारा, सहन गाह्रो छ पारा। हा तेरो फ्लो कसम सिपाहीको लागि सादा, मेरो र हिपहपको बुझ्न गाह्रो तैँले नाता, हाम्रो सम्बन्ध छ रगतभन्दा धेरै गाढा, पश्चिममा दाइको रात छ कटाइदिन्छु अश्व डाँडा, तस्तो तोरीको लागि म हुन्छु सधैँ बाधा, म कृष्ण हिपहप राधा, म हिपहप बिना आधा, तस्तो भ्युजको लागि बोल्दैन म गीतमा छाडा, जसुकै जाउँ मेरो आत्मा दाङमा छ, हिपहप मेरो ज्याङ्गो प्राणमा छ, बाल छैन मलाई कोही झारे ऱ्यापरको नाम देख्छु मैले मेरो हिपहपको ताजमा त, हेर्दै जा कसरी पुरा गर्छु गोल, मेरो छैन मनमा लोभ किनकि धेरै माथि सोच, धेरै माथि सोच, छेक धेरै माथि सोच, तस्तो ऱ्यापर नेपालको लागि बोझ, त्यसैले भन्छु खेतमा गएर हलो जोत, हलो जोत, हलो जोत, खेतमा गएर हलो जोत, किनभने नेपालबाट कमाउँदैनस् नोट, तेरो ऱ्याप सुन्दा लाग्छ सुनिरहेको छु जोक, कहिले पनि गर्न नमिल्ने दिन्छु म चोट। Thank you.
Okay, निकै दामी ऱ्याप हान्नुभयो, एग्रेसिभ पाराको चाहिँ थियो होइन?
हजुर हजुर
कसैलाई पुरा घोचेरै हो कि कस्तो?
अब यसरी सिधै घोसेर भन्दा पनि हुन्छ नि, अब जुन मान्छे जुन चिजदेखि चित्त बुझ्दैन त्यसमा मैले नर्मल्ली लेख्छु, यो पनि हल्का त्यस्तैमा पर्छ।
एग्रेसिभवाला पनि धेरै लेख्नु भएको छ हजुरले।
हजुर हजुर अरू पनि छ हल्का।
अनि डिस कसैलाई हान्नु भएको छ किन अहिलेसम्म?
त्यस्तरी होइन, डिस गर्ने त्यस्तो हुन्छ नि कन्डिसन नै आएको छैन अहिलेसम्म। कसैले डाइरेक्टली मलाई डिस गरेको, मैले त्यसलाई हुन्छ नि किन डिस गर्यो, चाहिने कुरामा हो कि होइन त्यो अनुसार रेस्पोन्स गर्ने हुन्छ होइन। अब त्यसरी मलाई कसैले डिस नै गरेको छैन।
कहिले गऱ्यो भने के हुन्छ त? तपाईँबाट नर्मलै हुन्छ भन्ने हो कि?
मसँग डिस मतलब पानी र सिस्नो।
ओ ठिक छ होइन, त्यसैले कसैले हिम्मत नगरे हुन्छ होला होइन?
हजुर हजुर अब यस्तो अब आफ्नो गल्ती पनि हुनु हुँदैन होइन, मेरो गल्ती छैन, म के कसैलाई चलाएकै छैन त मलाई किन डिस गर्ला। तर अब कसैले यत्तिकै बेकारमा न्यु खोज्न आउँछ भनेपछि त अब कन्डिसन हेरेर हुन्छ डिस यसलाई हुन्छ नि रेस्पोन्स गर्ने कि नगर्ने भनेर।
जस्तो तपाईँ यो ऱ्याप फिल्ड छ होइन, अब यो फिल्डमा चाहिँ हरेक सेक्टरमा देखिन्छ, हरेक फिल्डमा देखिन्छ कि अब खुट्टा तान्ने हातहरू टन्ने हुन्छ, यो यसमा चाहिँ कस्तो छ?
हजुर
सपोर्ट गर्ने धेरै हुन्छन् कि खुट्टा तान्नेहरू धेरै हुन्छन्?
यसमा सपोर्ट गर्ने भन्दा पनि अब त्यही कम्पिटिटर हुन्छन् भनौँ न, किनकि अब म चाहिँ अब तिनीहरूलाई अब साथीको रूपमा हेर्छु होइन, तर कति मान्छे हुन्छ कि आफूभन्दा अलिकति हुन्छ नि राम्रो स्किल वाइज राम्रो छ भने पछाडि अब हुन्छ नि डाइजेस्ट नहुने कि मेरो राम्रो चिज उसलाई डाइजेस्ट नभएपछि चाहिँ अलिकति सपोर्ट बाहिरबाट चाहिँ अँ साथी राम्रो गर्छ भन्ने, तर भित्रबाट चाहिँ हुन्छ नि सपोर्ट गरे जस्तो गर्ने नगर्ने टाइपको हुन्छन् मान्छेहरू। अब त्यस्तो त हुन्छ, सबै फिल्डमा हुन्छ, यसमा पनि हुन्छ।
जस्तो तुलसीपुरबाट अघि बढ्न चाहिँ कतिको सजिलो छ ऱ्यापमा?
राम्रो छ। अब हामीसँग मेन चिज भनेको इन्टरनेट हो। अब इन्टरनेट सबैसँग छ, यदि कसैसँग राम्रो हुन्छ नि क्वालिटी छ, राम्रो स्किल छ भनेपछि चाहिँ नि त्यो जस माथि चढ्न सक्छ।
माथि चढ्न सक्छ होइन?
सक्छ।
जस्तो तुलसीपुर छ, घोराई छ, अनि अन्य ठाउँहरू छन्, कतिको छ तपाईँको रिलेसनहरू हुन्छ नि त्यहाँको ऱ्यापर्सहरूसँग पनि कोरिलेट गरेर कोअर्डिनेसन गरेर अघि बढ्ने त्यो प्लानिङमा हुनुहुन्छ कि कस्तो छ रिलेसन?
हजुर। हजुर। ए रिलेसन ठिकै छ भनौँ। हजुर। रिलेसन चाहिँ राम्रो नै छ, जुन ठाउँकोसँग पनि राम्रो नै छ। I mean normally उसमा मेसेन्जरमा च्याटहरू यताउति हुन्छ होइन, सो राम्रै कुरा गरिराखेका हुन्छन् र रेस्पोन्स पनि राम्रो आइरहेको हुन्छ। हामीले अब गीत गऱ्यो भने उताबाट पनि कसैले सेयर गरिदिरहेको हुन्छन्, उताबाट भयो भने हामीले पनि सेयर गरिदिन्छौँ। जस राम्रो छ हुन्छ नि।
त्यसो भए त्यो दिन टाढा छैन जब तुलसीपुर, घोराई अन्य क्षेत्रका साथीहरू सबै मिलेर चाहिँ एउटा एकजुट भएर एउटा ऱ्याप सङ्ग्सहरू यताउता जान्छ,
जान्छ जान्छ, साइफर जान सक्छ, जान सक्छ।
साइफर जान सक्छ होइन? अनि साइफरको तयारीहरू कस्तो भइरहेछ? साइफर हान्नु भएको छ कि नै?
साइफरको अब एउटा अपकमिङ साइफर छ होइन, अब त्यस अब साइफर छ।
अपकमिङ साइफर चाहिँ तयारी भइरहेछ, कहिलेसम्म आउँछ होला भनिदिनुहोस् त हाम्रो अडियन्सहरूलाई।
अब मेरो इपीको लास्ट ट्र्याक आउन बाँकी छ। अब इपीको लास्ट ट्र्याक द्वन्द्व भन्ने, अनि जो मैले हल्का अगाडि गाएको थिएँ, अब त्यो चाहिँ फुलसँग आउन बाँकी छ।
हजुर,
अब त्यो प्रोपर ट्र्याक आयो भनेपछि चाहिँ नि त्यसको हुन्छ नि 1-2 हप्तापछि आउँछ होला सायद, किनकि सबै रेडी छ, अब खालि रेकर्डिङ हुने र उ गर्नु मात्र बाँकी छ, मिक्स मास्टरिङ।
एक दुई हप्ता। हजुर, अनि अन्य साथीहरू हुन्छ तपाईँको एरियामा होइन?
हजुर।
अनि साथ कतिको मिल्छ क्या ऱ्यापमा?
अब यस्तो तुलसीपुरमा चाहिँ अब अरू ठाउँको हेरेर चाहिँ नि अलिकति त्यस्तो टाइपहरू चाहिँ छैन होइन। अब एटलिस्ट जति छ तिनीहरू चाहिँ हामी चाहिँ मिल्छौँ।
मिलेरै भइरहेछ सबै कुराहरू, एटिट्युड इगो प्रब्लमहरू यता छैन केही?
हजुर हजुर। जस यो प्रब्लमहरू चाहिँ अब तुलसीपुरभित्र चाहिँ खासै छैन, किनकि जोसँग हाम्रो जस नर्मली कुराकानी हुन्छ तिनीहरूसँग चाहिँ राम्रो छ। अब जोसँग कुराकानी नै हुँदैन अब तिनीहरूसँग चाहिँ केही पनि छैन।
जे होस् मिलेर गर्ने सोच बनाइराख्नु भएको छ।
हजुर, एटलिस्ट जोसँग हामी बोल्छौँ तिनीहरूसँग चाहिँ सबैसँग राम्रो छ कनेक्सन।
ओके, ठिक छ, हामी फेरि एउटा गीत सुन्छौँ हजुरको, हुन्छ?
हस्। सो फही सोच राखौँ सबभन्दा माथि, कुकुर भुक्दैमा हिँड्न छाड्दैन हात्ती। त्यसैले म पनि भन्छु साथी, सोच राख्नुपर्छ हामीले सबैभन्दा माथि। सबभन्दा माथि मतलब कोही भन्दा तल होइन। एकचोटि लड्दैमा नउठ्ने मेरो बानी छैन। म कुनै नामी होइन, म धेरै ज्ञानी छैन। मनभित्र इक छ त्यसैले सिद्धि थाकिँदैन, अरू केही चाहिँदैन मनमा ठाउँदै बस्नलाई। मलाई थाहा छ को तयार छ मलाई डस्नलाई, तैँले चिन्या छैनस् अझै सिपाहीलाई। पानीमा सुत्छ आँधीमा उठ्छ मान्छे एउटा हजारौँ सपना बुन्छ, किनकि यो भित्र पनि दङ्गालीको नै खुन छ। गर्छ मनको न त कसैको सुन्छ, बरु यो पाराले त एक दिन त्यो तारालाई नै छुन्छ। त्यसैले भन्छु तेरो गीतलाई नबजा, केटाहरूलाई नहसा, बरु करियरलाई बचा। मेरो ऱ्याप सधैँ कडा, मेरो दिमागलाई नतता, किनकि धेरै माथि छु त फुच्चे भन्दा। पुरै हिपहपमा म जस्तो ऱ्यापर एउटा, तर थाक्छ सबको औँला त जस्तो ऱ्यापरलाई गन्दा। Oh shit, I forget to tell you something. I don't give a F what they think about my ratings, but I'm still waiting for a better chance, better plan. I'll never stop, stop me if you can. तेरो ध्यान, मेरो ज्यान, मेरो ग्याङ, तेरो plan, my bars are like a puzzle, that's why you can't understand. Check.
Okay, दामी, आगो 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 गाउनुभयो तपाईँले, पुरा सब एग्रेसिभ पारामा अनि मोटिभेट गरे जस्तो पनि छ होइन?
Thank you दाइ।
जे होस् राइटिङमा चाहिँ राम्रो भइरहेको छ।
हजुर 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 दाइ।
कतिको आफूलाई कन्फिडेन्ट ठान्नुहुन्छ कि म चाहिँ लेख्छु, म चाहिँ one day I'll be the successful rapper भन्ने सोच हुन्छ नि?
अब मैले अघि नै भने जस्तै हुन्छ नि, अब म सक्सेसफुल ऱ्यापर बन्छु भन्ने त्यो सपना चाहिँ मैले देखाएको छैन। अब त्यही हो, म दिन प्रतिदिन हुन्छ नि आजभन्दा भोलि नराम्रो भन्दा पनि राम्रो हुन्छु होइन, त्यो चाहिँ मेरो सोच हो। अब खतरा बन्छु भन्दा पनि
कस्तो कस्तो तरिकाले माथि टपमा पुग्न चाहनुहुन्छ? जस्तो हुन्छ नि कोही छाडा गाएर पनि टपमै छन्, कोही अन्य कुनैबाट होइन अरू डिस हानेर यताउता गरेर पनि टपमै छन्, कोही धेरै राम्रो गाएर अन्य कुनैबाट पनि टपमा छन्।
हजुर हजुर।
तपाईँ चाहिँ कुन वेबाट जान चाहनुहुन्छ?
म चाहिँ नर्मली त्यही नै हो, अब हुन्छ नि आफू पनि मोटिभेट हुने, अरूलाई पनि मोटिभेट गर्ने टाइपको हुन्छ नि, त्यही हिसाबले चाहिँ।
त्यस्तो टाइपको गीत गाउन चाहनुहुन्छ होइन? कोहीले स्टोरी टेलिङ टाइपको गाउँछन् होइन, कोहीले चाहिँ एग्रेसिभ नेचरको गाउँछन्, कोहीले चाहिँ लभवाला मात्रै हुन्छ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ सबै मिक्स गर्नुहुन्छ भएको छ होइन?
हजुर, म अल ओभर सबै गर्छु। हजुर हजुर, अल ओभर सबै गर्छु।
गर्ने त्यही हो होइन, पछि गएर पनि त्यही सोच छ तपाईँको।
हजुर
अनि तपाईँ पछि स्ट्रगल चाहिँ तुलसीपुरबाटै गर्छु भन्ने सोच बनाउनु भएको छ कि पछि केही इयर्स पछि चाहिँ हुन्छ नि अब स्ट्रगल गर्नुको लागि काठमाडौँतिर छिर्छु होइन, अलि डेभलप ठाउँमा गएर केही गर्छु भन्ने सोच्नु भएको छ?
हजुर। अब मलाई के लाग्छ भन्दाखेरि अब हुन्छ नि कोही मान्छेमा अब हुन्छ नि दम छ र लकले पनि साथ दिन्छ भनेपछि जुन ठाउँमा गरिराखेको छ त्यो ठाउँबाट पनि माथि पुग्न सक्छ। र अब नत्र भनेपछि यदि हजुरमा अब हुन्छ नि स्किल नै त्यो खतरा छैन भनेपछि राम्रो ठाउँमा गयो जानुभयो भने पनि अब हुन्छ नि स्किल नै छैन भने कसैले सुन्दैन हजुरको गीतहरू। अब नर्मली तपाईँमा जे भयो भने तपाईँमा दम हुनुपर्छ, लेख्ने राइटिङ स्किल हरेक कुरा राम्रो छ भनेपछि मान्छेले बिस्तारै बिस्तारै राम्रो मान्दै जान्छ।
तुलसीपुरमा तपाईँले के देख्नु भएको छ, ऱ्यापहरूको स्कोप कतिको छ जस्तो लाग्छ?
अब तुलसीपुरमा फिलहाललाई चाहिँ पहिलाभन्दा चाहिँ एटलिस्ट अलिकति भए पनि छ होइन, पहिला त यति पनि थिएन, अब चाहिँ छ। र अहिले जस जति ऱ्यापर छन् सबैले एकअर्कालाई साथ दिएर जस अगाडि बढिरहेछन्।
धेरै चाहिँ तुलसीपुरमा तपाईँले अन्डरग्राउन्ड ऱ्यापर्सहरू धेरै देख्नु भएको छ कि कमर्सियल देख्नु भएको छ कि कस्तो टाइपको?
र अझै त्यस्तो कमर्सियल त्यस्तो छैन, जस अलमोस्ट अन्डरग्राउन्ड नै छन्।
कमर्सियलवाला छैन पुगे होइन?
अब कमर्सियल अन्डरग्राउन्ड त्यो अब हुन्छ नि, कसैले अब छुट्याउनै नमिल्ने जस्तो छ त्यो। अब मैले जुन नर्मली गरिराखेको छु, अब मैले चाहिँ आफूलाई अन्डरग्राउन्डमै राम्रो देख्छु र मलाई माथि पनि त्यस्तो हुन्छ नि कमर्सियल्ली पनि गर्नु छैन। अब ठिक छ, कहिले कसो हुन्छ नि एउटा त्यो फनको वेमा चाहिँ गर्न सकिन्छ होइन, तर मलाई मेन जुन मेरो मोटिभ हो त्यो चाहिँ म अन्डरग्राउन्डको एउटा पिल्लर भएर नै बस्न मन छ कि मलाई दाङभित्र जुन
अन्डरग्राउन्ड भएपछि त पछि मेन स्ट्रिमको अलिक चिन्न गाह्रो हुनसक्छ अनि कुनै दिन म चाहिँ टपमा पुगौँ, म मेरो गीतहरू सबै नेपालीहरूले सुनुन् अनि मलाई पनि सबैको हुन्छ नि प्लेलिस्टमा बस्न सकौँ भन्ने टाइपको कहिले सोचा हुँदैन?
हुन्छ होइन मलाई। हजुर हजुर, अब यस्तो हुँदा अब हुन्छ नि, अब जुन एफोर्ट लगाउनु पर्छ एउटा मेन स्ट्रिममा पुग्नुको लागि, त्यो एफोर्ट नै मैले लगाइरहेको छैन। म अन्डरग्राउन्डमा थिएँ र अन्डरग्राउन्डमै हुन्छ जस्तो लाग्छ मलाई, किनकि अब मैले अब यदि एफोर्ट लगाएँ भने चाहिँ मजाले म माथि पुग्छु, तर मैले जुन एफोर्ट एउटा नर्मली अरू ऱ्यापरहरूलाई देखिरहेको राखेको हुन्छ होइन, पुरै एफोर्ट लगाएको हुन्छ कि त्यो एउटा माथि पुग्नको लागि, धेरै सब्सक्राइबर गेन गर्नुको लागि, भ्युज गेन गर्नुको लागि चटक पनि गरिराखेको हुन्छन् होइन।
हजुर।
तर मलाई त्यस्तो केही पनि गर्नु छैन कि म हुन्छ नि आफ्नो दममा हुन्छ नि, मलाई सिर्फ जो हार्डकोर फ्यान हुन्छ नि हिपहपको, तिनले मात्र सुन्दै पुग्छ। मलाई 1000 भ्यू पनि नआए पुग्छ, 500 आओस्, तर हुन्छ नि एकदम हार्डकोरले सुनोस् कि राम्रो मानिदियोस्, त्यतिले सुने पुग्छ मलाई। त्यो हुन्छ नि हिपहपै नबुझ्ने मान्छेले सुनेर राम्रो छ नराम्रो छ त्यसले मलाई फरक पर्दैन, त्यसले नसुने पनि हुन्छ मलाई। म चाहिँ हुन्छ नि जो हार्डकोर फ्यान छ हिपहपको चाहिँ उसले मात्र सुन्दै पनि मेरो चित्त बुझिहाल्छ। त्यसैले म हजुर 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 छैन।
त्यसैले इफोर्ट लगाउनु भएको छैन गीतमा चाहिँ माथि पुगौँ भन्ने त्यस्तो सोच छैन, जस्ट आफ्नो जे छ त्यसैमा।
जुन एउटा सोर्स फोर्स हुन्छ नि मान्छेले लगाएर चाहिँ नि माथि पुग्ने, त्योसँग कन्ट्याक्ट गराइदियो, ऊ गरेर चाट्ने, त्यस्तो मलाई आउँदैन कि म जस अन्डरग्राउन्डमै थिएँ, अन्डरग्राउन्डमै छु र अन्डरग्राउन्डको एउटा पिल्लर भएर नै बस्न मन छ। बरु आउने भाइहरूलाई चाहिँ म माथि पुऱ्याइदिनु सक्छु, तर मलाई चाहिँ त्यस्तो कमर्सियली चाहिँ जान मन छैन, अन्डरग्राउन्डमै ठिक छु म चाहिँ, त्यस्तो लाग्छ मलाई।
जस आफ्नो आफू सँगसँगै लगिराख्नु भएको छ नयाँ ऱ्यापरहरूलाई जो हुन्छ नि भर्खर भर्खर चाहिँ पछि गएर ऱ्याप गर्छु या हो भन्नुभएको छ।
हजुर हजुर, अब आइरहेछ हजुर, तिनीहरूसँग सँगै बस्ने, अब तिनीहरूलाई अन बिट यस्तो हुन्छ, अफ बिट यस्तो हुन्छ, माइनर कुराहरू चाहिँ सिकाउने, अनि पछि अब तिनीहरूसँग बस्दा बस्दै केही कुरा आफू पनि सिकिन्छ, अनि केही कुरा सिकाइन्छ, अब त्यसरी हुन्छ नि, त्यस्तो चलिरहेको छ।
हजुर, चलिरहेछ जे होस् होइन।
हजुर हजुर,
ऱ्यापले चाहिँ पछि नेपालमा केही एउटा मेन स्ट्रिम जस्तो केही पाउँछ कि के सोच भएको छ?
पाउँछ, अब पाइराखेको छ भनौँ पहिलाको भन्दा, किनकि पहिला थिएन। अब चाहिँ जस एउटा गीत चाहिँ नि अब कुनै कमर्सियल सङ भाइरल भयो भनेपछि अब हुन्छ नि सबैले सुनिराखेको हुन्छन्। अब स्कोप छ पहिलाभन्दा चाहिँ, अब त्यस्तो पहिलाको जस्तो चाहिँ छैन कन्डिसन एटलिस्ट।
ओके, ऱ्याप एउटा फिल्ड भयो होइन, तर पनि अन्य जेनरामा पनि ऱ्यापलाई चाहिँ मिसाइया हुन्छ होइन, चाहे त्यो राम्रो होस् नराम्रो होस् बिचमा हल्का चाहिँ दिइया हुन्छ टच।
हजुर हजुर, मिसाइयो हुन्छ। हजुर हजुर,
तपाईँलाई के लाग्छ त्यो लाइन छोडेर त्यसमा मिसाउनु ठिक हो या होइन?
अब हुन्छ नि अब त्यो ऱ्यापलाई अरू जनरमा मिसाएर अब हुन्छ नि एउटा एन्टरटेनिङ हिसाबले चाहिँ ठिकै हो होइन, कमर्सियल्ली मान्छेले गरिराखेका हुन्छन्, तर जुन एउटा प्योर हिपहप हुन्छ नि त्यो चाहिँ नि छुट्टै बाटो हो जस्तो लाग्छ मलाई।
हजुर,
अब त्यो चाहिँ नि अब मिसाउनु नमिसाउनु मान्छेको चोइस होइन, किनकि
यस्तो लाग्दैन तपाईँलाई प्योर हिपहप अब त्यहाँ मिक्स गर्दाखेरि प्योर हिपहप लोप भइरह जस्तो?
अभियसली अब लोप त हुन्छ होइन, किनकि जुन एउटा अन्डरग्राउन्ड आर्टिस्टले जुन आफ्नो भित्रैदेखि दिन्छ नि हार्डकोरली, त्यो चाहिँ नि उसमा कमर्सियलमा चाहिँ दिँदैन होइन, त्यहाँ चाहिँ नि एउटा हुन्छ नि क्रिएटिभ तरिकाले सोच्दाखेरि।
हजुर, हो त्यो सोच्दाखेरि तपाईँलाई लाग्दैन, त्यो सोच्दाखेरि चाहिँ तपाईँलाई लाग्दैन अन्डरग्राउन्ड भएर छैन हल्का चाहिँ माथि उठ्नुपर्छ भनेर? मेन प्योर हिपहपहरू आर्टिस्टहरूको सब्सक्राइब पनि कम हुन्छ तर अरूको चाहिँ धेरै हुन्छ, त के लाग्छ त्यति बेला चाहिँ हुन्छ नि मनमा केही हुन्न देखाम के गरौँ भन्ने टाइपको?
हजुर होइन, अब यदि त्यस्तो गरेर माथि पुग्नु छ भने मलाई माथि माथि नै पुग्नु छैन जस्तो लाग्छ मलाई, किनकि अब हिपहप भनेको त अर्कै चिज हो नि त अहिले, अनि जुन मेन स्ट्रिमले गरिरहेको छ त्यो अर्कै चिज हो। सो मलाई त्यो जुन मेन स्ट्रिमले गरिरहेको छ त्यो वाला चिज गर्नु छैन मलाई, जुन एउटा प्योर हिपहप हो जो एकदम मनैदेखि लेखिन्छ, मनैदेखि गाइन्छ र खुसी हुन्छ, म त्यही नै गरिरहेको छु र त्यही नै गर्छु।
हुन्छ, फेरि पनि हामी तपाईँको अर्को एउटा ऱ्याप सङ सुन्छौँ, त्यसपछि कुराहरू फेरि जोडौँला।
आगो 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 हो आगो हो आगो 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 हो आगो हो आगो, दिमाग छ तातो खाइदिन्छु सातो, म यहाँको लोकल फुच्चे त कहाँको है कहाँको फुच्चे त कहाँको कहाँको, आगो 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 हो आगो हो आगो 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 हो आगो हो आगो, दिमाग छ तातो खाइदिन्छु सातो, म यहाँको लोकल फुच्चे त कहाँको है कहाँको फुच्चे त कहाँको कहाँको, मेरै हो तुलसीपुर, मेरै हो दाङ, मेरै हो सान, मेरै हो नाम, मेरै हो घाट, मेरै हो च्यान, मेरै हो हेटर्स, मेरै हो फ्यान, नभट्का ध्यान, खतरा छ प्लान, आइज त लिनलाई सडकको ज्ञान, सडकको ज्ञान लिनलाई सडकको ज्ञान।
Purchase your tracks today.
यो एउटा यो अनि पछि एउटा लास्ट छ, अर्को यति छ, मतलब ए बिटमा आगो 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 हो आगो हो आगो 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 हो आगो हो आगो, दिमाग छ तातो खाइदिन्छु सातो, म यहाँको लोकल फुच्चे त कहाँको है कहाँको फुच्चे त कहाँको कहाँको, लगाउँछु म खतरा ज्याकेट किनकि म मान्छे स्यावे छावा हुन्छ तेरो प्याचे, तेरो गीतमा हुन्न म्याचेस, तेरो प्याकेट तर मेरो चाहिँ बन्डल, हराउलास फुच्चे यो हिपहप हो जङ्गल, यताउति हेर यहाँ खतरा हुन्छ हरपल, त झारे डन म तेरो दाइको अङ्कल, हेर्दै जा अब कसरी दिन्छु मैले चलपल, ऱ्याप गेम चेन्ज तेरो दिमाग हुन्छ खलबल, फ्लो यति सिक सुनेपछि आउँछ चक्कर, खतरा छ हेर भाइ मेरो फ्रेन्ड सर्कल सर्कल, खतरा छ सर्कल।
कन्टिन्यू गरौँ। आगो मान्छे पनि आगो, गीत पनि आगो, सबै आगो होइन, दामी दामी छ। ओके, हामी एन्डिङ पोइन्टमा आइसकेका छौँ र अब चाहिँ हुन्छ नि अब धेरै ऱ्यापर्सहरू हुन्छ यी स्कुल लाइफमा अन्य अन्य कुनै ठाउँमा चाहिँ अघि बढ्न खोजिराख्नु भएको छ होइन।
हजुर हजुर
अब चाहिँ तुलसीपुरबाट या अन्य ठाउँबाट अघि बढ्न चाहनुहुन्छ, बच्चादेखि बुढो आजभोलि त ऱ्यापर सुन्छ, ऱ्यापर गाउन मन लाग्छ, गाउँछन् पनि।
हजुर
उनीहरूलाई चाहिँ के छ प्लेटफर्महरू जो तपाईँले पाउनु भएन, तपाईँले जे स्ट्रगलमा जति भोग्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो फिल्ड राम्रो छ छैन, अघि बढ्न कसरी सकिन्छ, केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर। अब हामीले चाहिँ जब मैले ऱ्याप स्टार्ट गरेको थिएँ त्यति बेला म तुलसीपुरमा चाहिँ कसैलाई पनि हुन्छ नि ऱ्याप गर्दा देखिनँ। अब मभन्दा सिनियर दाई हुनुहुन्छ भन्ने सुनेको थिएँ कता कता, जेम्स दाई होइन बसन्त दाई हजुर पनि भइहाल्नु होइन, पहिला पहिला ऱ्याप गर्ने अब सुनेको थिएँ। तर त्यसरी हुन्छ नि अब हाम्रो कनेक्ट हुने, हामीले अपर्च्युनिटी पाउने एउटा प्लेटफर्म केही पनि थिएन होइन। हामीले आफै स्ट्रगल गऱ्यौँ, यताउति गऱ्यौँ, सुरु सुरुमा रेकर्डिङ गर्नुको लागि कहाँ कहाँ पुगिन्थ्यो होइन। तर अब चाहिँ त्यस्तो छैन। अब हामीले चाहिँ एउटा डिपार्ट अन्डरग्राउन्ड भनेर एउटा चाहिँ नि एउटा हुन्छ नि एउटा लेबल जस्तै बनाएको छौँ भनौँ भन्दा पनि फरक पर्दैन। एउटा लेबल बनाएको छौँ, एउटा कम्युनिटी, एउटा ग्रुप छ होइन। त्यसमा चाहिँ हजुर डाइरेक्ट आएर के भन्छ, म चाहिँ अब हिपहप स्टार्ट गरेको छु र मलाई चाहिँ हुन्छ नि यस्तो छ त्यस्तो छ, हामीलाई केही प्रब्लम देखायो भने चाहिँ हामीले रेकर्डिङदेखि लिएर हरेक चिज हामीले गरिदिन्छौँ होइन, मिक्सिङ मास्टरिङ सबै छ। अब एटलिस्ट त्यस्तो छैन, अब एउटा लेबल नै बनाएछ भन्दा फरक पर्दैन। डिपार्ट अन्डरग्राउन्ड भन्ने तुलसीपुरमा जो जो ऱ्याप गर्न चाहन्छ ऊ चाहिँ नि हामी पनि आएर के भन्छ एउटा राम्रो चान्स पाउँछ उसले चाहिँ अगाडि बढ्ने।
ल ठिक छ, उहाँले चाहिँ नयाँ ऱ्यापर्सहरू जो अघि बढ्न चाहनुहुन्छ उहाँले चाहिँ कनेक्ट गर्न सकिन्छ तपाईँसँग भन्नुभयो।
हजुर
अनि कनेक्सन चाहिँ कसरी हुन्छ? कुनै फेसबुक आइडी या कन्ट्याक्ट नम्बरहरू
हुन्छ। मेरो फेसबुक आइडीमा मेसेज मलाई डाइरेक्टली गर्दा हुन्छ। मेरो फेसबुक आइडी सिपाही रन छ होइन, नाम सिपाही रन, SHIPAHI अनि RAN run. अनि हजुर त्यहाँ डाइरेक्ट मेसेज गर्दा हुन्छ मलाई, मसँग कनेक्ट हुन्छ नि, मेसेज गऱ्यो भनेपछि मैले सबै यताउति गरिदिन्छु, कस्तो छ कस्तो छ यताउति हेरेर।
त्यसमा गएर डाइरेक्टली कन्ट्याक्ट मेसेज गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँले जो गर्नुभएको छ राम्रो गरिराख्नु भएको छ। तपाईँको ऱ्याप अघि बढियोस् यो करियर, अनि अन्य ऱ्यापर्सहरूलाई पनि चाहिँ सँगै लग्नुहोला है।
हजुर
र त्यही छ हाम्रो तर्फबाट शुभकामनाहरू। अन्तमा अडियन्सले तपाईँलाई यत्रो बेर कुराहरू तपाईँका सुने, गीतहरू सुने, उहाँलाई के भन्न चाहनुहुन्छ भने छोटोमा भन्न सक्नुहुन्छ।
छोटोमा त्यही हो। अब जो मान्छेले हुन्छ नि एक्चुअलमा स्ट्रगल गरिरहेको छ, जो मान्छेले हुन्छ नि यदि हुन्छ नि अरूलाई कपी नगरेर आफ्नो ओन हुन्छ नि स्टाइल क्रिएट गरेको छ, आफ्नो गाउने पारा उसको छुट्टै छ, यदि दुःख गरेको देख्नुहुन्छ भने चाहिँ आफ्नो एटलिस्ट आफ्नो लोकल आर्टिस्टलाई चाहिँ सपोर्ट गरिदिनुहोस् एटलिस्ट, म त्यही भन्छु। अब हजुर
हुन्छ हुन्छ, यहाँ आइदिनु भयो होइन, कुराहरू राख्नुभयो, ऱ्यापहरू सुनाउनु भयो, हामीलाई एन्टरटेन गर्नुभयो, अन्य दर्शकहरूलाई सबैलाई एन्टरटेन गर्नुभयो होइन, अरूलाई मोटिभेट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर thank you.
Okay, that's a wrap on this video, guys. Thanks for watching. Don't forget to like, comment, share and subscribe and click on the bell icon. Thank you.